स्टुडेन्ट्सहरू, म आज एउटा क्वेसन लिएर आएको छु, higher ability questions, AC circuit च्याप्टरको। Question यस प्रकार छ। An inductor of reactance XL is connected in series with a bulb B to an AC source as shown in figure. How does the brightness of bulb change when number of turns of inductor is reduced? यो सर्किटमा हामीसँग एउटा सर्किट छ, यसमा चाहिँ एउटा इन्डक्टर छ, यो कोइल भएको सोलोनोइडको आकारको इन्डक्टर छ र एउटा बल्ब छ। यसलाई हामीले सिरिजमा एउटा एसी सोर्ससँग लगेर जोडिरहेका छौँ। अब क्वेसनले के भन्छ भन्दा यदि यो इन्डक्टरको नम्बर अफ टर्न्सलाई घटाइदिएर जोड्ने भने यो बल्बको ब्राइटनेसमा के फरक पर्छ? अहिले त सर्किट क्लोज छ, बल्ब बलिरहेछ सर्टेन ब्राइटनेसले। अब हामीले कोइलको नम्बर अफ टर्न्सलाई घटाइदिने भने ब्राइटनेसमा के फरक पर्छ, एउटा क्वेसन। नेक्स्ट यसैमा अर्को क्वेसन पनि सोधेछ, यो टर्न्सलाई केही चेन्ज नगर्ने, बरु एउटा क्यापासिटर लगाएर राख्ने, एउटा क्यापासिटरलाई पनि सिरिजमा लगाएर राखिदिने र क्यापासिटर कस्तो भन्दा त्यसको रियाक्टेन्स इन्डक्टरको रियाक्टेन्ससँग बराबर भएको, क्यापासिटरको रियाक्टेन्स र इन्डक्टरको रियाक्टेन्स बराबर भएको क्यापासिटर लगाएर सिरिजमा जोडिदियो भने के हुन्छ? र त्यस्तै गरी थर्ड क्वेसन छ, यो दुईटा काम नगरेर त्यसको साटोमा अब हामीले यो काम गऱ्यौँ। जस्तै यो जुन इन्डक्टर छ, यो इन्डक्टरमा अहिले चाहिँ एयर छ भित्र अथवा भ्याक्युम छ भनौँ होइन, खाली छ। अब हामीले त्यो इन्डक्टरभित्र लगेर एउटा आइरनको रड लगाएर दिइसक्यौँ है, आइरनको रड लगाएर राख्यो भने यसको ब्राइटनेसमा के फरक छ? यी तिनवटा क्वेसन्सहरू हामीले अहिले हेर्दैछौँ। र त्यो हेर्नभन्दा पहिला यो इन्डक्टरको काम के होइन, यो क्यापासिटर भनेको क्यापासिटरको काम के हेर्दै जाउँ। हामीले एसी सर्किटमा तिनवटा कम्पोनेन्ट हेर्छौँ। करेन्टलाई, एसी करेन्टलाई अपोज, करेन्टलाई अपोज, एसी करेन्टलाई अपोज गर्ने तिनवटा कम्पोनेन्ट छ। एउटा छ इन्डक्टर, जसलाई हामीले यसको इन्डक्टेन्स, एउटा त्यस्तै क्यापासिटर छ र एउटा ओके, यो हाम्रो एउटा इन्डक्टर छ यल, क्यापासिटर छ सी र अर्को कम्पोनेन्ट छ रेजिस्टर, त्यसलाई हामीले आर रिप्रेजेन्ट गर्छौँ। यो तिनटैले के गर्छ भन्दा करेन्टलाई अपोज गर्छ र यिनीहरूको करेन्ट अपोजिङ प्रोपर्टी हुन्छ। रेजिस्टरको हामीले रेजिस्टेन्स भन्छौँ, करेन्ट अपोजिङ प्रोपर्टी रेजिस्टेन्स। त्यस्तै क्यापासिटर होस् अथवा इन्डक्टर होस्, त्यसको लागि हामीले कमन नेम छ, दुइटैको हामीले रियाक्टेन्स भन्छ। यसको रेजिस्टरको लागि रेजिस्टेन्सै भने करेन्ट अपोजिङ प्रोपर्टीलाई, र इन्डक्टर र क्यापासिटरको करेन्ट अपोजिङ प्रोपर्टीलाई हामीले रियाक्टेन्स लेख्यौँ। क्यापासिटरको रहेछ त्यो रियाक्टेन्स भने यसलाई हामीले यक्सले रिप्रेजेन्ट गर्छौँ अनि यसलाई भन्दा चाहिँ हामीले क्यापासिटिभ रियाक्टेन्स भन्छौँ। र यही कुरो चाहिँ यदि इन्डक्टरको रियाक्टेन्स हेरिरहेको छौँ भने त्यसलाई हामीले एक्सएलले रिप्रेजेन्ट गर्छौँ, रियाक्टेन्स ड्यु टु इन्डक्टर अथवा इन्डक्टिभ रियाक्टेन्स भन्न पाइन्छ है। र उनीहरूको फर्मुलाहरू के के छ त भन्यो भने यो रियाक्टेन्सको फर्मुला हो, इन्डक्टिभ रियाक्टेन्सको फर्मुला 2 पाई एफएल भनेको यो एफमा डिपेन्ड गर्छ, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, अनि अर्को यो केमा डिपेन्ड गर्छ, इन्डक्टरको इन्डक्टेन्स भन्ने प्रोपर्टीमा। त्यस्तै एक्सीको फर्मुला हुन्छ, यो क्यापासिटिभ रियाक्टेन्स फर्मुला हुन्छ 1 अपन 2 पाई एफसी, यो पनि फ्रिक्वेन्सीमा डिपेन्ड गर्यो र अर्को क्यापासिटेन्स अफ क्यापासिटरमा डिपेन्ड गर्छ। र यो भनेको हाम्रो करेन्ट अपोजिङ प्रोपर्टी हो, चाहे रेजिस्टेन्स भन्नुहोस् चाहे रियाक्टेन्स भन्नुहोस्, रियाक्टेन्स पनि due to capacitor, due to inductor, यो सबै के भन्दा करेन्टलाई अपोज गर्ने, करेन्टलाई घटाउने प्रोपर्टी। यदि सर्किटमा करेन्ट हामीलाई बढी भयो जस्तो लाग्यो भने हामीले यो कम्पोनेन्टहरू युज गरेर करेन्टलाई घटाउन सक्छौँ। अब क्वेसन अनुसार जाऊँ। हाम्रो फर्स्ट क्वेसनले के भनेछ भन्दा नम्बर अफ टर्न्सलाई घटाइदिने भने के हुन्छ? नम्बर अफ टर्न्सलाई घटाइदिने के हुन्छ? नम्बर अफ टर्न्ससँग के रिलेसन राख्छ त ब्राइटनेस अफ बल्बको भन्ने कुरो। अब यो जुन इन्डक्टर छ, इन्डक्टरको रियाक्टेन्स चाहिँ हाम्रो केमा डिपेन्ड गरिरहेछ भन्दा यलमा डिपेन्ड गरिरहेछ, इन्डक्टेन्समा डिपेन्ड गरिरहेछ। र इन्डक्टेन्स अफ सोलेनोइड कोइल हामीले हेऱ्यौँ भने यसको पनि फर्मुला छ। यसको फर्मुला छ mu naught N square A upon L। यो एएल भनेको के हो त भन्यो भने यो इन्डक्टर हो। इन्डक्टर भनेको त यही सोलेनोइड भनेको हाम्रो कस्तो हुन्छ भन्दा यो सर्कुलर कोइलको टर्न्सहरू सिधै सर्कल नबनाएर यसरी हाम्रो टर्न्सहरूलाई बेर्दै बेर्दै अगाडि लग्यो भने यसलाई हामीले के भन्छौँ, इन्डक्टरको कोइल भन्छौँ होइन। अब यहाँ बिचमा खाली छ भने एयर कोर इन्डक्टर, बिचमा केही मेटेरियलमा हामीले यसरी बेरेछौँ भने अब त्यो मेटेरियल चाहिँ फरक फरक कोरको हुन पायो। र यसको लम्बाइ जुन छ यहाँदेखि यहाँसम्म This is the length of solenoid and यो यसको क्रस सेक्सन एरिया जुन छ, यसलाई चाहिँ हामीले ए भन्छौँ। र यो क्रस सेक्सन एरियामा डिपेन्ड गर्यो, लेन्थमा डिपेन्ड गर्यो, अनि अर्को यो कति नम्बर अफ टर्न्स छ, यो नम्बर अफ टर्न्समा। भनेपछि नम्बर अफ टर्न्स अब क्वेसनले सोधिरहेको छ, नम्बर अफ टर्न्सलाई घटाइदियो भने के हुन्छ? नम्बर अफ टर्न्स घट्ने बित्तिकै फर्मुलाबाट हेरौँ भने नम्बर अफ टर्न्स घट्ने भनेको हाम्रो यो इन्डक्टेन्सको भ्यालु घट्ने हो र इन्डक्टेन्स घट्ने भनेको एक्सएलको भ्यालु घट्ने, किनभने एक्सएल र एल त रिलेटेड छ नि त। XL is equal to 2 pi FL। XL घट्यो, एक्सएल घट्यो भनेको मतलब हाम्रो के हो भन्दा यसले प्रोभाइड गर्ने अपोजिसन घट्यो। यसले प्रोभाइड गर्ने अपोजिसन घट्ने बित्तिकै अब करेन्टलाई बढी अपोज गर्न पाएन, जसको कारणले करेन्ट अब बढ्छ। करेन्ट बढ्ने बित्तिकै त ब्राइटनेस पनि त बढ्यो, किनभने यो बल्ब कति चहकिलो बल्ने भन्ने कुरो यसले कति करेन्ट पाउँछ त्यसमा डिपेन्ड गर्छ, होइन? त्यही भएर करेन्ट बढ्ने बित्तिकै ब्राइटनेस अफ the bulb पनि बढ्छ। त्यो फर्स्टको आन्सर हो, ब्राइटनेस के हुन्छ भने त्यो how does the brightness of bulb change when number of turns of inductor is reduced भनेको number of turns of the inductor reduce गर्ने बित्तिकै एल घट्यो, एल घट्ने बित्तिकै एक्सएल घट्यो, एक्सएल घट्ने बित्तिकै आई बढ्यो, आई बढ्ने बित्तिकै ब्राइटनेस बढ्छ यसको आन्सर। सिमिलरली सेकेन्ड पार्टमा के सोधिरहेछ? सेकेन्ड पार्टमा सोधिरहेछ, एउटा क्यापासिटर लगेर हामीले यहाँ लगेर अझै एउटा क्यापासिटर थप्ने, सर्किटमा अझै क्यापासिटर थप्ने। क्यापासिटर थप्ने बित्तिकै यहाँ एल पनि छ, सी पनि छ, यो बल्बको पनि आफ्नो रेजिस्टेन्स छ। यो त एलसिआर सिरिज जस्तो हो। अब यो एलसिआर सिरिजमा हामीले एउटा कन्डिसन पढेछौँ, रेजोनेन्सको कन्डिसन। यो XC is equal to XL हुने भनेको त रेजोनेन्सको कन्डिसनमा होइन। अनि रेजोनेन्सको कन्डिसनमा के हुन्छ भन्दा हामीले करेन्ट बढ्छ, करेन्ट म्याक्सिमम हुन्छ, जेड चाहिँ मिनिमम हुन्छ भनिरहेको छ। किन त भन्दा जेडको फर्मुला हो, जेड भनेको टोटल इम्पिडेन्स है, टोटल अपोजिसन। यदि रेजिस्टरले मात्रै करेन्टलाई अपोज गर्यो भने त्यो प्रोपर्टीलाई हामीले रेजिस्टेन्स भन्छ, इन्डक्टरले अथवा क्यापासिटरले अपोज गरिरहेको छ त्यो प्रोपर्टीलाई हामीले रियाक्टेन्स भन्छ। तर सर्किटमा इन्डक्टर पनि छ, क्यापासिटर, इन्डक्टर अथवा क्यापासिटर पनि छ, रेजिस्टर पनि छ भने त अब त रेजिस्टर भएपछि रेजिस्टेन्स पनि भन्न पऱ्यो, क्यापासिटर भएपछि रियाक्टेन्स पनि भन्न पऱ्यो, होइन? त्यसलाई अब दुई दुईवटा टर्मले यो भन्दा पनि हामीले अब नयाँ टर्म युज गर्छौँ। रेजिस्टेन्स पनि छ, रियाक्टेन्स पनि छ भने त्यसलाई हामीले नयाँ टर्म जेडले रिप्रेजेन्ट गर्छौँ र जेड भनेको इम्पिडेन्स भन्छौँ। र इम्पिडेन्सको फर्मुला हुन्छ root under R square plus XL minus एक्सीको whole square. अब क्वेसनले के भनिदियो भन्दा एक्सएल र एक्सी बराबर भन्यो। एक्सएल र एक्सी बराबर हुने बित्तिकै एक्सएल र एक्सी क्यान्सल भइहाल्यो। क्यान्सल हुने बित्तिकै यो टर्म त आरै आयो, भनेको रेजिस्टेन्स जति हो त्यति नै, भनेको यो रियाक्टेन्सहरूको त केही कामै भएन, जसको कारणले इम्पिडेन्सको भ्यालु चाहिँ सबभन्दा मिनिमम हुन्छ। कति बेला भन्दा एक्सएल र एक्सी बराबर भयो भने। र त्यो कन्डिसनलाई हामीले के भन्छौँ? रेजोनेन्स भयो भन्छ। र यो जेड मिनिमम हुने भनेको, जेड भनेको त अपोजिसन हो नि त। अपोजिसन घट्ने बित्तिकै करेन्ट फेरि के बढ्यो, किनभने I is equal to हाम्रो फर्मुला हो भी अपन जेड। जेड कम हुने भनेको करेन्ट बढी हुने, अनि भर्खरै अगाडि आइसक्यो, करेन्ट बढ्ने भनेको ब्राइटनेस पनि बढ्छ। त्यो सेकेन्ड पार्टले पनि के जनायो भन्दा एक्ससी र एक्सएल हुने बित्तिकै रेजोनेन्स भयो, रेजोनेन्स हुने बित्तिकै जेड मिनिमम भयो, करेन्ट चाहिँ के भयो? म्याक्सिमम भयो, करेन्ट म्याक्सिममको ब्राइटनेस पनि म्याक्सिमम हुन्छ, ब्राइटनेस पनि बढ्छ। सेकेन्ड पार्टले पनि आन्सर दियो ब्राइटनेस बढ्ने। र थर्ड पार्टमा फेरि क्वेसन सोधेछ, an iron rod is inserted inside the inductor। यो इन्डक्टरभित्र आइरन रड राख्यो भने के हुन्छ? हामीले पढिसक्यौँ इन्डक्टरको फर्मुला, इन्डक्टरको इन्डक्टेन्सको formula L is equal to mu naught N square A upon L। अब तपाईँ यहाँ लगेर एउटा आइरन रड भित्रबाट घुसाइदिने बित्तिकै त अब यसको कोर मेटेरियल त चेन्ज भयो। अब तपाईँले म्यु नट लेख्न पाइन्न। म्यु नट हामीले किन लेखेको थियौँ भन्दा यहाँ फ्री स्पेस थियो, भित्र खाली थियो, त्यो भएर म्यु नट राखेको थियो। अब यदि कुनै मेटेरियल छ भने त यही मेटेरियलको पर्मिएबिलिटीले यसलाई रिप्लेस गर्नु पर्यो। त्यही भएर यदि कुनै मेटेरियल छ भने हाम्रो इन्डक्टेन्सको फर्मुला हुन्छ यो म्यु नट हुन्छ, म्यु मात्रै, म्यु एन स्क्वायर ए अपन। र म्यु भनेको अहिले जुन मेटेरियल छ त्यही मेटेरियलको पर्मिएबिलिटी, यो भनेको पर्मिएबिलिटी अफ आइरन भन्नु खोजेको, अहिले फ्री स्पेस भन्ने जस्तै पर्मिएबिलिटी अफ आइरन। हामीलाई थाहा छ permeability of iron is greater than permeability of free space। Mu naught भनेको म्यु नटको पर्मिएबिलिटी फ्री स्पेसको पर्मिएबिलिटी भन्दा आइरनको पर्मिएबिलिटी चाहिँ बढी हुन्छ। अनि पर्मिएबिलिटी बढ्यो नि त, यो फ्री स्पेस हुनभन्दा, खाली ठाउँ हुनभन्दा आइरन हालिदिने बित्तिकै पर्मिएबिलिटी बढ्छ। पर्मिएबिलिटी बढ्ने भनेको एल बढ्यो, इन्डक्टेन्स बढ्यो, इन्डक्टेन्स बढ्ने भनेको एक्सएल बढ्यो, एक्सएल बढ्ने भनेको अपोजिसन बढ्यो, एक्सएल बढ्ने बित्तिकै करेन्ट घट्यो, फेरि करेन्ट घट्दियो, करेन्ट घट्ने बित्तिकै ब्राइटनेस पनि के हुन्छ? घट्छ। भनेपछि लास्टको यो सी पार्टमा चाहिँ ब्राइटनेस के हुन्छ भनिरहेको थियो।
आइरन रड इन्सर्ट गर्ने बित्तिकै आइरन रडको पर्मिएबिलिटी फ्री स्पेसभन्दा बढी हुन्छ। त्यही कारणले हाम्रो इन्डक्टेन्स पनि बढ्छ। इन्डक्टेन्स बढेको कारणले एक्सएल पनि बढ्छ। एक्सएल बढेको कारणले हाम्रो करेन्ट घट्छ। करेन्ट घटेको कारणले ब्राइटनेस पनि घट्छ भन्ने कुरो। यसको आन्सर चाहिँ ब्राइटनेस the bulb decreases. यसरी चाहिँ हाम्रो एसीसँग रिलेटेड एउटा हाइयर एबिलिटी क्वेसन चाहिँ मान्न सकिन्छ यसलाई। एसीसँग रिलेटेड हाइयर एबिलिटी क्वेसन्सहरू यसरी चाहिँ आउन सक्छ। आजको लागि यति नै। Thank you for your time.